Title sponsor
मेरो टिभी, टिभी हेराएको छुट्टै मजा।
Power sponsor
Tech My Network, dedicated to connectivity.
Printing partner
Holy Press and Design House, Bagbazar.
Makeup partner
We are Salon Kandagari.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Supported by
Riyaz Music School, Baneshwar.
Lyceum Paradise Academy Pepsicola Kathmandu.
Gambhir Samundra Setu Secondary School, Lalitpur.
Apple International School Tinkune Kathmandu.
Babes Academy, Ekanta Kuna, Lalitpur.
Voting partner
Prabhu Pay wallet अब मोबाइलमा।
साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग, साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग। Singing Idol, singing Idol, singing Idol, singing Idol.
कला र संस्कृतिको जगेर्ना तथा प्रतिभाको सम्मान गर्ने कार्यक्रम एकमात्र सिङ्गिङ आइडल कम्पिटिसन। नमस्ते, म कार्यक्रम प्रस्तोता रोशनी राउल। दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ पकेट टेलिभिजनको reality show singing idol competition, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी, टिभी हेराएको छुट्टै मजा। Power sponsor Techmind Network, dedicated to connectivity र भोटिङ पार्टनर हुनुहुन्छ प्रभु पे। कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला म आजको यस कार्यक्रमका जजहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ आदरणीय जज वरिष्ठ गायक प्रवेशमान शाक्यज्यू।
नमस्ते।
र हुनुहुन्छ आदरणीय जज वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू।
नमस्ते।
यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई स्टार्ट गर्न चाहन्छु। दर्शकहरू, आज हामी सेकेन्ड राउन्डको सेकेन्ड एपिसोड लिएर उपस्थित भएका छौँ र जसमा 10 जना प्रतियोगीले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसबाट पनि 2 जना प्रतियोगी इलिमिनेसनमा पर्नुहुनेछ र इलिमिनेसनमा कुन प्रतियोगी पर्नुहुन्छ भन्ने कुराको टुङ्गो कार्यक्रमको अन्तिममा लाग्नेछ र यसको थाहा पनि तपाईँ पाउनुहुनेछ। अब भने म आजका यस एपिसोडका 10 जना प्रतियोगीहरूको एकचोटि नाम लिन चाहन्छु। तारा विक हुनुहुन्छ सिन्धुलीबाट, सुशील साई हुनुहुन्छ ललितपुरबाट, सुदीक्षा ढुङ्गेल हुनुहुन्छ सर्लाहीबाट, कपिल सुनार हुनुहुन्छ कैलालीबाट, राजेन्द्र शाक्य हुनुहुन्छ ललितपुरबाट, राजु श्रेष्ठ हुनुहुन्छ काभ्रे प्लान्चोकबाट, विवेक बर्तौला हुनुहुन्छ कैलालीबाट, जितबहादुर जिरेल हुनुहुन्छ दोलखाबाट, पूरन राई हुनुहुन्छ इलामबाट भने दिलीप मार्किम लिम्बू हुनुहुन्छ पाँचथरबाट। अब भने म ढिलो नगरी कार्यक्रमका प्रस्तुतिहरूलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रमको सुरुवातमा आफ्नो मिठो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तारा विक सिन्धुलीबाट।
Singing Idol.
नाकैमा फुली कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न। हो नाकैमा फुली कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न। नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको जाँच्दिन तिमीकै झल्को। गरौँ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
विकजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने म ढिलो नगरी जजहरूतर्फ लाग्न चाहन्छु। जज प्रवेशमान शाक्य सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो ताराजीको प्रस्तुतिमा के प्रतिक्रिया दिन चाहनुहुन्छ?
तारा विकजी, तपाईँको यो भोइस टोन चाहिँ राम्रो छ होइन, तपाईँको त यो गीत चाहिँ अलिकति क्लियर चाहिँ शब्दहरू क्लियर सुनेन कि होइन, त्यो प्रष्ट चाहिँ मैले चाहिँ त्यो आवाज गरेँ। अनि सेकेन्ड अन्तरमा तपाईँको त्यो लो नोट तपाईँको चाहिँ प्रष्ट भएन कि, तपाईँ यो गीत तपाईँलाई अलिकति लोमा पऱ्यो कि जुन होइन, त्यसकारण अब गीत त मिठै गाउनुभएको छ होइन, हेरौँ अब all the best.
Raju sir, हजुर के भन्न चाहनुहुन्छ?
प्रवेशज्यूले भनेको जस्तै जुन कुरा मैले भन्न खोजेको थिएँ प्रवेशज्यूले भनिदिनु भयो, एउटा एकदमै राम्रो कमेन्ट हो। उहाँको मन्द्रको नोट चाहिँ एकदमै लागेको छैन, एकदम तलको नोटहरू र प्रोनाउन्सिएसन क्लियर हुनुपर्छ होइन। मलाई के लाग्छ भने तपाईँको भोइस एकदमै ओपन छ, तर यो एकदमै ट्रिकी गाना हो होइन, आस्था राउतजीको गीत हो होइन। अब यो ट्रिकी गाना छ होइन, यो गीतलाई के भएको छ भने तपाईँले लय मात्र सुन्नुभयो, यसको एउटा डाइनामिक्स छ जुन एउटा छ नि इन्टोनेसन छ, त्यो चाहिँ अलिकति कम जस्तो लाग्यो। तर तपाईँले जुन गीतलाई एटेम्प्ट गर्नुभएको छ आफ्नो तवरले राम्रै गर्नुभएको छ र आगामी दिनमा चाहिँ गीत गाउनुभन्दा अगाडि त्यसको मुड र त्यसको छ नि लो नोटहरू अथवा त्यसको एउटा रेन्जहरू चाहिँ मजाले मिलाउनु होला। तपाईँको भोइस चाहिँ राम्रै लाग्यो। All the best.
Taraji, तपाईँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँले केही महत्त्वपूर्ण सुझावहरू तपाईँका लागि छोड्नु भएको छ। यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला भन्न चाहन्छु र आगामी दिनको लागि गुड लक पनि भन्न चाहन्छु है त। अब पनि म ढिलो नगरी अर्को प्रस्तुतिलाई राख्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुशील शाही ललितपुरबाट।
Singing
निकै नै सुरिलो आवाजमा मिठो प्रस्तुति हामीले सुशील शाहीबाट हेरिसकेका छौँ र उहाँको प्रस्तुति हाम्रो जजहरूलाई कस्तो लाग्यो यसको लागि जजहरूलाई सोध्नुपर्ने हुन्छ र म जज राजु सरबाट स्टार्ट गर्न चाहन्छु। सुशीलजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ?
सुशीलजी, अब हाम्रो आदरणीय प्रेमध्वज प्रधानज्यूको गीत गाउनुभयो, राम थापाज्यूको सङ्गीत हो होइन। अब मलाई के लाग्छ भने यो गीतमा तपाईँले मेलोडी त्यति राम्रो लिनुभएको छैन।
त्यो तपाईँ माथि माथि नै हुने अलिकति चढिरहेछ तपाईँको जुन उहाँको एउटा हाम्रो अब एउटा गोल्डन भोइस होइन, भल्भेट भोइस भन्छौँ हामी नेपालीले, त्यो उहाँको जुन एउटा मन्द्रको त्यो छ नि ठडावहरू चाहिँ त्यो तपाईँले फिनिसिङ गर्नु भएको छैन यो गीत। जस्तो तिमीलाई अचेल कहाँ देखौँ पहरामा भेटौँ, यो मिडहरू एकदमै मिस गर्नुभएको छ। र अन्तरामा पनि तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि थाहा हुन्छ अन्तरामा नोट चढिरहेछ है। र तपाईँको टोन चाहिँ राम्रो छ, प्रोनाउन्सिएसन क्लियर छ, एकदमै गाउनुभएको छ। तर यो गीतमा जुन एउटा तपाईँले मुड बनाउनु पर्ने नि, यो गीतको अलिकति तपाईँले स्याड गाउनुभयो कि अलिकति यो गीतको एकदमै ह्याप्पी मुड हो होइन, एकदमै एउटा प्रेमिकालाई एउटा आफ्नो एउटा खुल्दुली देखाएको गीत हो। यो मुड चाहिँ अलिकति गर्नु भएन। ओभरअल तपाईँले राम्रै गाउनुभएको छ, तर मलाई चाहिँ के लाग्यो भने तपाईँ एकदमै राम्रो गायक भएको कारणले पनि तपाईँबाट हामीले धेरै आशा गर्छौँ होइन। तर त्यति चाहिँ तपाईँले म चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म यो प्रस्तुतिबाट चाहिँ तपाईँलाई ठिकै भन्न चाहन्छु। All the best.
सुशीलजी, तपाईँले राजु सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई ध्यानमा राख्दै तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेश सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनौँ है त।
सुशीलजी, अब हाम्रो राजु भाइ, राजुजीले भने जस्तै होइन, यो गीत चाहिँ एकदम रोमान्टिक सङ हो होइन। तपाईँको चाहिँ जुन प्रस्तुति चाहिँ कस्तो देखिरहेको छु नि, तपाईँ चाहिँ आफ्नै धुनमा गाइरहेको छ कि गीत चाहिँ आफ्नोको लागि होइन अर्को लागि गाउने कि। अनि अर्को एउटा चाहिँ कहीँ कहीँ तपाईँको यो जुन मेलोडीमा चाहिँ छ नि, तपाईँ सेकेन्ड अन्तरमा अलिकति नोट लागेको छैन होइन, त्यो थ्रो जुन गाउने बेला चाहिँ अर्कै छ त्यसको, यसको थ्रो, किन यो असाध्यै हिट भएको नेपाली टेलिभिजनमा होइन, असाध्यै लोकप्रिय भएको गीत हो प्रेमराज दाईको अनि राम थापाजीको होइन दाईको। गीतलाई अलिकति मतलब सिरियसली लिनुहोस् कि तपाईँ राम्रो गाउनुहुन्छ होइन, तपाईँले अलिकति इजी लिइरहेछ कि गीतहरूलाई, मिठो छ गाएको, प्रेजेन्टेसन चाहिँ अलिक अलिक विक छ। अनि अर्को एउटा सजेसन के छ भन्दाखेरि तपाईँले गीत नेक्स्ट टाइम चाहिँ तपाईँले चाहिँ होइन गीत गाउँदाखेरि अब चाहिँ पछाडि चाहिँ त्यो होटलको जुन मेला भन्ने आइरहेछ त्यस्तो चाहिँ तपाईँले नराखिदिनु होला होइन। यो चाहिँ एउटा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो चिजहरू प्रतिबन्ध पनि हुनसक्छ, किन यो मतलब चाहिँ एउटा कमर्सियल मतलब चाहिँ टेलिभिजन हो, यो लाइफ ओके टेलिभिजन, त्यस कारण चाहिँ यो चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु होइन राजु होइन, तपाईँले निट गाउनुहोस् अनि भोकल इफेक्ट पनि छ तपाईँको। नेक्स्ट टाइम चाहिँ यो मिस्टेक नगर्नु होला। All the best.
सुशीलजी, तपाईँले हाम्रो जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला, प्र्याक्टिस गर्नुहोला, पक्कै पनि राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु र भविष्यका लागि वा पछिका एपिसोडहरूका लागि चाहिँ गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुदीक्षा ढुङ्गेल सर्लाहीबाट।
Singing
Radhe Radhe. My name is Sudiksha Dhungel and my today's song is Timle Bato Pheryau Are by our beloved singer Melina Rai. So here I start my song. तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाइथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुब्यो, तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो, तिमीले भाकेको बाकल।
वाउ, निकै नै स्विट भोइसमा मिठो प्रस्तुति हामीले सुदीक्षाबाट पायौँ र समुद्र वा जादुमय स्वर्गीय ध्वनि भन्दा पनि फरक नपर्ला जो कोहीलाई मन्त्रमुग्ध बनाउने। अब हाम्रो जजहरूलाई तपाईँको गीतले कतिको छोयो या छोयो कि छोएन यो कुरा जान्नको लागि उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ र प्रवेश सरबाट स्टार्ट गर्न चाहन्छु। सुदीक्षाजीलाई के भन्न चाहनुहुन्छ?
सुदीक्षाजी, मैले भने नि तपाईँको नाम पनि अलिकति डिफ्रेन्ट छ, दीक्षा राम्रो दीक्षालाई सुदीक्षा भन्छ जस्तो लाग्छ है मलाई है। कुनै पनि मेरो यो गीतमा तपाईँको गायनमा के भन्नु मेरो छैन, असाध्यै मिठो गाउनुभयो। अस्ति तपाईँले चाहिँ तिम्रो जस्तो मुटु मेरो पनि गाउनुभएको थियो नारमल दाइको, र यो गीत पनि तपाईँले एकदम मिठो गाउनुभयो। अब मलाई चाहिँ के भन्न मन लाग्छ भन्दाखेरि अब नेक्स्ट टाइम चाहिँ तपाईँले यो स्याड सङ चाहिँ प्रस्तुत नगरिकन एउटा रोमान्टिक सङ चाहिँ तपाईँले कसरी गाउन सक्नुहुन्छ होइन, तपाईँको त्यो ट्यालेन्ट मलाई चाहिँ हेर्न मन लाग्छ होइन। धेरै धेरै बधाई, मिठो गाउनुभयो। All the best, best of luck, thank you.
सुदीक्षाजी, तपाईँले हाम्रो प्रवेश सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ, साथै उहाँको केही अपेक्षाहरू पनि पाउनुभएको छ। आशा छ नेक्स्ट टाइम तपाईँले उहाँको अपेक्षालाई पुरा गर्नुहुनेछ। र राजु सरले तपाईँको प्रस्तुतिमा के भन्नुहुन्छ सुनौँ है त।
अब मलाई चाहिँ सुदीक्षाजीले एकदमै राम्रो गाउनुभयो होइन। सुरुमा उहाँलाई पनि थाहा हुनसक्छ, सुरुको फर्स्ट चार बार चाहिँ त उहाँको छ नि अलिकति नोट फर्ममा छैन, त्यो पार्टमा चाहिँ अलिकति उहाँले आफैले पनि बुझ्नुहुन्छ होला। र एउटा ठाउँमा हुन्छ कि एउटा सबै गायक गायिकाहरूलाई चाहिने हुन्छ त्यो प्रोग्रेसनको पार्ट छ जुन छ त्यो स्थायीको क्लोजिङमा एउटा म्युजिकल इम्प्रोभाइजेसन या प्रोग्रेसन छ, त्यो पार्टमा उहाँले अलिकति ब्राइट गाउनु पर्ने थियो क्या। त्यो अलिकति एक्सिडेन्टल कर्डहरू एरेन्जरले लगाउनु भएको छ या सङ्गीतकारले लगाउनु भएको छ, त्यो कुरा चाहिँ तपाईँलाई अझै अलिकति ज्ञान चाहिँ छ, त्यसलाई डाइनामिक्स लिने ज्ञानहरू। त्यो तपाईँको भोइस अस्ति पनि भन्यौँ हामीले सदस्यजीको एकदमै राम्रो छ गाउने, तर के भने तपाईँको इस्टर्न टाइपको भोकल छ नि, तर कतिपय ठाउँमा चाहिँ त्यो ठाउँको एरेन्जमेन्टमा चाहिँ वेस्टर्न एप्लिकेसन खोजिरहेको छ तपाईँको भोइसले क्या। त्यो कुरा चाहिँ अलिकति अभाव लाग्यो। अन्तरा एकदमै राम्रो गाउनुभयो होइन, र यो कुरालाई तपाईँले अब अघि प्रवेशज्यूले भनेको जस्तो अरू टाइपको गीतहरू पनि गाउँदाखेरि चाहिँ तपाईँले सजिलो छैन, वेस्टर्न टाइपको गीत इस्टर्न टाइपको या सबै गीत गाउनलाई छ नि त्यो गीतको मुड चाहिँ बुझ्नुपर्छ होइन। त्यो तपाईँले आगामी दिनमा बुझ्नुहुन्छ। तपाईँले स्थायी सुन्नु भने अन्तरा एकदमै राम्रो गाउनुभएको छ, स्थायीमा चाहिँ कहीँ कहीँ नोटहरूको छ नि त्यो श्रुतिहरू चाहिँ पुगेको छैन। नोट नलागेको भन्दिनँ कि एउटा फुल भोल्युमको श्रुति हुन्छ नि त्यो चाहिँ अलिकति कम लाग्यो होइन, तर तपाईँले एकदमै राम्रो निभाउनु भएको छ। गीत एकदम गाह्रो गीत पनि हो, यति गाह्रो गीतलाई तपाईँको भोइसमा आउँदाखेरि सजिलो बनाइदिनु भएको छ, तर अझै तपाईँले धेरै गर्न सक्नुहुन्छ। All the best.
सुदीक्षाजी, हाम्रो जजहरूको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। भविष्यका दिनहरूमा तपाईँले राम्रो गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र पछिको लागि म गुड लक पनि भन्न चाहन्छु है त। अब भने ढिलो नगरी अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कैलालीबाट कपिल सुनार।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छलगर मायाले।
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बसै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो। छल गर्यो मायाले, छल गर्यो मायाले।
वाउ, निकै नै मार्मिक गीत हामीले कपिलजीको प्रस्तुतिमा सुन्न पायौँ र उहाँको प्रस्तुति पनि मलाई लाग्छ निकै नै मार्मिक थियो। र हाम्रो जजहरूलाई कस्तो लाग्यो तपाईँको प्रस्तुति सोधौँ है त। राजु सरबाट स्टार्ट गर्न चाहे, कपिलजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ?
कपिलजी, अब रामकृष्ण ढकालजीको गीत होइन, आनन्द अधिकारीज्यूको सङ्गीत शब्द अनि नेउ बच्चाचार्यज्यूको अब एकदमै पपुलर गीत, यो नेपालको एउटा एकदमै चलेको गीत मध्येमा पर्छ होइन। एकदमै राम्रो गाउनुभयो। मलाई कपिलजीलाई सबभन्दा पहिला म राम्रो कुरा भन्छु कि तपाईँले छ नि आफ्नोपनले गाइदिनु भयो क्या यो गीत, त्यो लाग्यो। र एउटा नोट चाहिँ छ नि, छल गर्यो मायाले, छल गर्यो मायाले, यो पार्ट चाहिँ मिस गर्नु भएको छ तपाईँले होइन, तर तपाईँले राम्रै गाउनुभयो। अन्तराको फर्स्ट नोट चाहिँ तपाईँले डाइरेक्टै एट्याक गर्नुपर्ने नोट थियो क्या, मुहार राम, तपाईँले मु यसो गर्नुभयो, त्यो तपाईँले जुन एउटा कर्ण नोट लिनुभयो त्यो चाहिँ फर्स्ट टाइम नलिनु भएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। कतिपय कुराहरू चाहिँ गायकको सबभन्दा ठुलो कुरो मैले पहिला पनि भनिरहेको छु कि स्थायी र अन्तरा चाहिँ एकदमै इजी उठाइदिनुपर्छ, त्यहाँ स्टाइल गर्नु पाउनुहुन्न। तपाईँले म अलिकति राम्रै गाउँछु भन्ने कुराहरू कतै ठाउँमा तपाईँले देखाउन खोज्नु भएको छ, कहिलेकाहीँ त्यसले चाहिँ अलिकति गीतको एउटा मौलिकता चाहिँ अलिकति पर लगेको हुन्छ, यो कुरा याद गर्नु होला होइन। अनि अन्तराको नोट अलिकति लागेन है तपाईँको, त्यो पार्ट चाहिँ मैले फिल गरेँ त्यो कुरा, तर तपाईँको त्यो माइनर इरर हो, त्यो सल्भ हुन सक्ला होइन। राम्रो गाउनुभएको छ, तर कतिपय कुराहरू चाहिँ जति तपाईँले गीतलाई गाउनुहुन्छ त्यति आफूलाई कन्फिडेन्स त देखाउनुहुन्छ, तर कहिलेकाहीँ कन्फिडेन्सले पनि अलिकति आफूलाई छ नि इरर पनि सँगसँगै लिएर आइरहेको हुन्छ, त्यो कुरा चाहिँ याद गर्नुहोला। अरू पर्फर्मेन्स चाहिँ तपाईँको एकदमै राम्रो छ, अल the best.
कपिलजी, तपाईँलाई आदरणीय जज राजु सरले निकै नै महत्त्वपूर्ण सुझावहरू वा निकै नै महत्त्वपूर्ण प्रतिक्रिया दिनुभएको छ। उहाँको कुरालाई ध्यानमा राख्नुहोला र तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेश सरले के कस्ता प्रतिक्रिया दिनुहुन्छ यो पनि सुनौँ है त।
कपिलजी, तपाईँको सबभन्दा प्लस पोइन्ट छ नि यो गीतमा तपाईँको आफ्नै आवाज छ कि होइन। मान्छेहरूले आवाजको कपी गर्नु खोज्छ नि होइन, गर्नु हुँदैन। आफ्नो आवाजको छुट्टै मतलब चाहिँ यो स्वर यसको भन्ने जब थाहा हुन्छ नि, अनि त्यो गायक चाहिँ सफल गायक हुन्छ कि होइन। तपाईँको आफ्नै टोन छ। मलाई सबभन्दा मन परेको तपाईँको चाहिँ भोइस ठ्याक्कै तपाईँ जस्तै छ कि होइन। अनि कहीँ कहीँ अब राजुजीले, राजु भाइले भन्नुभएको छ है, कम्प्रोमाइज हामी गर्न सकिन्छ। तपाईँ एउटा चाहिँ नेपालको एउटा भविष्यको एउटा चाहिँ उज्जवल मतलब चाहिँ गायक हुनुहुन्छ जस्तो मलाई लागेको छ। अब राजुजीले भने जस्तै कहिलेकाहीँ त्यो आफ्नो स्टाइलहरू छ नि, आफ्नो गानामा देखाउनु राम्रो हुन्छ, कहीँ कहीँ देखाए पनि हुन्छ, तर गीतलाई तपाईँले जुन भाव होइन, तपाईँको जुन त्यो मैले त्यो बडी ल्याङ्ग्वेजहरू हेरेँ, तपाईँले पुरा गीतलाई चाहिँ एकदमै मतलब चाहिँ न्याय दिनुभएको छ। यस्तै गरेर तपाईँको भोइस, आफ्नो भोइस आफै बनाएर गाउनुहोस्, तपाईँ एक दिन सफल गायक बन्छ। यो मेरो शुभकामना छ। Thank you.
कपिलजी, आगामी दिनहरूमा यस्तै मिठो प्रस्तुति लिएर आउनुहोला र तपाईँलाई आगामी दिनहरूको लागि धेरै शुभकामना पनि दिन चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ राजेन्द्र शाक्य ललितपुरबाट।
Singing
नमस्ते। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास रहरै रहरमा पिए, विवश भएर पिए। रहरै रहरमा पिए, विवश भएर पिए। दुःखमा पिए सुखमा पिए, दुःखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोटिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए। मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए।
नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए एकान्तमा। कहिले काहीँ रुँदै पिए, आज भोलि हरेक रात रक्सी थालेछ। जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास। धन्यवाद।
राजेन्द्रजीको निकै नै सुमधुर स्वरमा निकै नै मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ र आशा छ दर्शकहरूले पनि यसबाट पक्कै पनि मनोरञ्जन लिनुभएको होला। र म जजहरूलाई सोध्न चाहन्छु उहाँको प्रस्तुति कस्तो लाग्यो, उहाँको प्रतिक्रिया तपाईँले हेर्नुहोला। प्रवेश सरलाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
राजेन्द्रजी, तपाईँको गायन मिठो सुनेको छ। तपाईँको लो नोट चाहिँ तपाईँको छ नि अलिकति राम्रो सुनेन। तपाईँलाई अलिकति हल्का हाई रेन्जको गीत सुट हुन्छ तपाईँलाई। लोमा चाहिँ तपाईँको अलिकति स्वरै अलिकति डिफ्रेन्ट आइरहेको छ होइन। गायन शैली राम्रो छ, त्यो फिलिङहरू राम्रो छ, गीतको त्यो भावअनुसार चाहिँ जुन डुबेर तपाईँ गाउनुभयो नि, यो गीत चाहिँ अब आजभोलि भनेपछि होइन, यो रक्सीको यो मादक सेवन गीत हो होइन। यो चाहिँ अब संसारमा अब धेरै नै होइन राजु मादकको यो रक्सीको गीत होइन चाहिँ एकदमै पेयको गीत एकदम मन पराउँछ होइन। तपाईँले पनि यो गीतलाई राम्रो निभाउनु भएको छ होइन। लो नोट चाहिँ छ नि तपाईँ त्यो जुन खडर हुन्छ नि तपाईँको त्यो मिठो सुने, त्यसलाई मिठासमा गाउनुहोस् तपाईँ। All the best, thank you so much.
म ढिलो नगरी प्रवेश सरसँगै राजु सरलाई पनि जोड्न चाहन्छु, हजुरले के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
आदरणीय प्रवेशज्यूले भनिसक्नु भएको छ उहाँको त्यो जुन कुरा मन्द्रको प्र्याक्टिसको लागि। र अर्को कुरो के छ भने तपाईँले एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो गाउनुभयो। तपाईँसँग म्युजिकल सेन्स पनि धेरै पाएँ मैले, काउन्टरहरूमा पनि हेरेँ होइन, तपाईँले फिल गरेर गाउनुभएको छ, एकदमै राम्रो गाउनुभयो, प्रोनाउन्सिएसन पनि ठिक छ। तर तपाईँको एउटा कुरा चाहिँ के चाहिँ नि मैले सुधार्नुपर्ने देखेँ भने तपाईँले सस्टेनहरू के त्यो सस्टेन पुरा बिटमा बस्नु भएको छैन। जस्तो आज भोलि हरेक साथ माथिन थालेछ, यो होल्डिङ चाहिँ तपाईँले सस्टेन चाहिँ प्र्याक्टिस गर्नुपर्छ त्यो, किनभने एउटा लिङ्क नोट हुन्छ, त्यो काउन्टरले दिने या कर्डले दिने, त्यो लिङ्क नोटलाई चाहिँ तपाईँको स्वरको डाइनामिक्सले चाहिँ सिङ्क गराउनुपर्छ क्या। त्यो कुरा चाहिँ अभाव पाएँ मैले। तर त्यो चाहिँ एउटा ठुलो एउटा गायकको छ नि अभ्यासपछि निस्किने कुरा हो त्यो। तर अरू ओभरअलमा अन्तरामा चाहिँ एक ठाउँमा नोट लागेको छैन, त्यो मेजर नोट मिठो नोट त्यो चाहिँ किनभने ट्र्याकमा वान ट्र्याक गाउँदाखेरि गाह्रो पनि हुन्छ होइन, त्यो कुरा चाहिँ फिल गर्नु होला। एकदमै राम्रो गाउनुभयो, अल the best Raj.
राजेन्द्रजी, तपाईँले दुइटै जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै प्र्याक्टिस गरेर जानुहोस्, पक्कै पनि सफलता पाउनुहुनेछ भन्ने आशा गरेकी छु र अल the best पनि भन्न चाहन्छु। राजु श्रेष्ठ काभ्रे प्लान्चोकबाट।
जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, रिमा नै हराउँछु। हो म त हावासँगै आउँछु, रिमा नै हराउँछु। नआऊ फर्केर जाऊ नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु हुरीमा नै हराउँछु। आहा हो म त हावासँगै आउँछु हुरीमा नै हराउँछु। आहा झुठो नि म होइन, सोझो नि म छैन, चाल मेरो बतासे हाल सम्हाल्ने छैन। हो मोहनीको बाटो जाँदै नजाने म परे अल्ला रे। आहा आहा खोला वारीमा कहिले खोला पारी पर्यो मेरो यो मन। आहा।
वाउ, निकै नै अमेजिङ पर्फर्मेन्स भन्नुपर्छ राजु श्रेष्ठजीको। निकै नै इनर्जीका साथ निकै रमाइलो प्रस्तुति दिनुभयो, जसले गर्दा कहिल्यै ननाच्ने मान्छे पनि नाच्न बाध्य भए। अब तपाईँको प्रस्तुति हाम्रो जजहरूलाई कस्तो लाग्यो सोधौँ है त। राजु सरबाट स्टार्ट गर्न चाहन्छु, हाम्रो राजुजीले के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो गाउनुभयो होइन। यो अब अलिकति रोमान्टिक मोडको एउटा लेटिनो गीत टाइपको गीत हो, एकदमै राम्रो गाउनुभयो हाम्रो दीपक बज्राचार्यजीको गीत होइन। मलाई चाहिँ के लाग्यो भने तपाईँले कतिपय कुराहरू चाहिँ एउटा के हुन्छ भनेदेखि सङ्गीत भनेको आफ्नो लागि गाउनुपर्छ, गायकले पहिला आफ्नो लागि गाउनुपर्छ, आफै पहिला रियल श्रोता दर्शक बन्नुपर्छ होइन। र त्यो कुराहरू चाहिँ पाएँ, एकदमै राम्ररी गाउनुभयो। यहाँ दीपक बज्राचार्यजी भन्दा पनि राजु भएर नै गाउनुभयो तपाईँले होइन। त एकदमै राम्रो गाउनुभएको छ। सबभन्दा ठुलो कुरो तपाईँको प्रोनाउन्सिएसन एकदमै राम्रो लाग्यो मलाई, एकदमै शुद्ध प्रोनाउन्सिएसन, यहाँ बसेर सुन्दाखेरि पनि हरेक शब्दहरू बुझिरहेको छ होइन। र कतिपय नोटहरू चाहिँ तपाईँले त्यो ल्याटिनो टाइपको नोटहरू छ त्यो होइन, अन्तरामा चाहिँ अलिकति तपाईँले मिस गर्नुभएको छ त्यो मेलोडीलाई अलिकति लिने तरिकाहरू होइन। त्यस कारणले लाग्छ हाम्रो एउटा वेस्टर्न सिङ्गिङमा चाहिँ मेक्सिकन लेटिनो हो यो होइन, मेक्सिकन लेटिनोमा गाउने तरिकाहरूमा त्यो ग्राफ्सहरू चाहिँ अलिकति मिलेको छैन, त्यो कुराहरू चाहिँ अलिकति सुधार्नु होला होइन। ओभरअल राम्रो गाउनुभयो होइन, र एकदमै म त एकदमै खुसी लाग्यो, तपाईँको भविष्य उज्जवल छ जस्तो लाग्छ। Thank you very much.
Pravesh sir हजुरले के भन्न चाहनुहुन्छ?
राजुजी, तपाईँको यो गीत अहिले सुन्दाखेरि होइन, यो पर्फर्मेन्स तपाईँको स्टेजमा भएको भए बडा मजा आउँथ्यो। मैले हेरेको थिएँ स्टेजमै अब यस्तो मतलब चाहिँ अब अनलाइनमा यस्तो चाहिँ मुभमेन्ट छ, बडीको मुभमेन्टहरू यस्तो चाहिँ अब होइन कि राजुजीले भने जस्तो प्रोनाउन्सिएसन असाध्यै उच्चारण राम्रो छ, सबै राम्रो छ, गाएको त्यो नोट्सहरू अलिअलि तलमाथि जसो पनि हुन्छ होइन। अब त्यो तपाईँको मलाई चाहिँ यसमा अलिकति कम्प्लेन चाहिँ मेरो के छ भन्दाखेरि तपाईँले ठ्याक्कै त्यो दीपक बज्राचार्यको भोइस निकाल्यो कि कहीँ कहीँ त म कन्फ्युज भयो राजु है।
हजुर,
त्यसकारण आफ्नो भोइस बनाउनुहोस् तपाईँ, किन कपी भनेको सकेसम्म चाहिँ नगर्नुहोस्। तपाईँको आफ्नै मौलिक भोइस छ, जुन एउटा चाहिँ वेट छ भोइसमा, तर तपाईँले त्यो ठ्याक्कै त्यो दीपक बज्राचार्य जस्तै नै टोन ल्याएर गाउनुभएको छ होइन। अरू मेरो भन्नु केही पनि छैन। नेक्स्ट टाइम चाहिँ आफ्नो मतलब चाहिँ भोकललाई लिएर तपाईँ गाउनुहोस्, तपाईँको भविष्य राम्रो छ। अझ योभन्दा बेटर तपाईँ चाहिँ नाचेर रमाएर पुरा इन्टरटेनमेन्ट गाउनुहोस्, हामीलाई पनि मजा आउँछ होइन, ट्राजेडी गीतहरू सुन्दा सुन्दा कहिले है। Thank you so much, best of luck.
राजुजी दुवैजना जजहरूबाट राम्रो प्रतिक्रिया र साथै केही सुधार गर्नुपर्ने कुराहरू पनि पाउनुभएको छ र सुधार गर्नुपर्ने कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ र गुड लक पनि भन्न चाहन्छु है त। अब पनि म ढिलो नगरिकन अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विवेक बर्तौला कैलालीबाट।
मनमा गाढेको माया छोड्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। हो मनमा गाढेको माया छोड्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। तिमीमै संसार तिमीमै जुन तारा देख्छु किन हो। देमसारो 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 देमसारो। सरम सर मायाले सर के हो र के भइजाऊ झन् पर मेरो हजुर। सरमा सर मायाले सर के हो र के भइजाऊ झन् पर मेरो हजुर। Obrigado, obrigado, तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर। तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर। देमसारो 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 देमसारो।
विवेकजीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब भने म धेरै नबोली डाइरेक्ट जजहरूतर्फ लाग्न चाहन्छु। जज प्रवेश सरबाट स्टार्ट गर्न चाहेँ, विवेकजीलाई के भन्न चाहनुहुन्छ?
विवेकजी मिठो गाउनुभयो होइन, तपाईँले छानेको गीत तपाईँले एकदमै सुट भएको छ, असाध्यै राम्रो गाउनुभएको छ। All the best.
Vivekji, तपाईँले प्रवेश सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ, अब सुनौँ राजु सरले के भन्न चाहनुहुन्छ।
अब मलाई चाहिँ प्रवेशज्यूले भनेको चाहिँ एकदमै राम्रो गाउनुभएको छ, यो गीत तपाईँलाई म्याच पनि गरेको छ होइन। तपाईँ अब यता कैलालीको व्यक्ति हुनुहुन्छ होइन, अब यता पूर्वी लयलाई एकदमै न्याय गरेर गाउनुभयो, गीतलाई एकदमै सुन्नुभयो तपाईँले होइन, एकदमै राम्ररी गाउनुभएको छ। मलाई चाहिँ के लाग्यो भने तपाईँ एकदमै राम्रो तयारी गर्नुहुन्छ, तपाईँले छ नि भोइसको रेन्जहरू पनि एकदमै तपाईँको फ्लो एकदमै राम्रो लाग्यो, एकदमै फ्लो राम्रो छ होइन। आगामी दिनमा यस्तै राम्रो गर्दै जानुहोला, टफ कम्पिटिसन हुँदैछ। मलाई चाहिँ अब एउटा कुरा के भन्न मन लाग्यो भने आदरणीय दर्शक श्रोताहरूले यो सबैले यो लाइफ ओके टेलिभिजन हेर्नेहरूले पनि हाम्रो पनि जजमेन्ट गरिरहनु भएको छ होइन। हामीले मात्र जजमेन्ट तपाईँहरूको होइन कि उहाँहरूले पनि गरिरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ यस्तो कार्यक्रमहरूले चाहिँ राम्रो गायक गायिका मात्र नभइकन एउटा राम्रो श्रोता दर्शकमा पनि एउटा छ नि निर्णायकको क्षमता चाहिँ बढाउँछ, त्यो कुरा चाहिँ राम्रो हो। त्यस कारणले मलाई लाग्छ तपाईँले एकदमै राम्रो गाउनुभएको छ। All the best.
Vivekji, दुवैजना जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ, आगामी दिनको लागि गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जित बहादुर जिरेल दोलखाबाट।
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो।
यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। छाया बन्थ्यो तिमी मेरो मिरमिरेमा ओझेल पार्यो, कहिले छुट्न नसकिने जालमा पारी छाडिदियो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। शून्यतामा अल्झाएर नात कहीँ जान दियो, बैस छँदै मृत्यु रोज्ने बाध्यतामा पारिदियो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो।
जितबहादुरजीको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने म धेरै नबोली जजरतर्फ जान चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो जितबहादुरजीलाई के भन्न चाहनुहुन्छ?
अब जितबहादुरजीले गाउनुभएको गीत चाहिँ मलाई के लाग्यो भने सुर पनि अलिकति छ नि, तपाईँले गीतमा जुन चाहिने एनर्जी चाहिँ मैले भेट्दै भेटिनँ होइन, तपाईँले जस्ट गाउनु मात्र भएको छ होइन, त्यो के कारणले हुनसक्छ होइन, तपाईँले त्यसैले अलिकति मैले तपाईँले यो गीतमा चाहिँ अलिकति तपाईँको भोइसको आत्मबल चाहिँ कम देखेँ क्या, यो गीतलाई चाहिने एउटा एनर्जीहरू यो एउटा पावर चाहिँ देखिनँ, तपाईँले जस्ट गाउनु मात्र भएको छ। यो गीत गाउनु भनेको त्यति सजिलो छैन, गीत सुन्नु र आफ्नो लागि गाउनु र यो कम्पिटिसनको लागि गाउनु चाहिँ अर्को कुरा हो होइन। तर मलाई के लाग्छ भने तपाईँले प्रयास चाहिँ ठिकै गर्नुभएको छ, तपाईँको प्रयास चाहिँ अलिकति मलाई कमै लाग्यो जितजी। त्यस कारणले आगामी दिनमा यो कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। All the best.
Pravesh sir, हजुरलाई कस्तो लाग्यो नि उहाँको प्रस्तुति?
राजु भाइ, राजुजीले भने जस्तै एकदम सुस्त भयो कि तपाईँको गायन छ नि, त्यो एउटा चाहिँ जुन एउटा एक्सप्रेसन आउनुपर्ने मुखमा, त्यो जुन शब्दहरू लिँदाखेरि त्यो मुखहरू खोल्नुपर्छ, बन्द हुनुपर्छ, आँखाको भाव हुनुपर्छ, चट्ट पल्टेर आफ्नै टोनमा जस्तो गाएको सुनेको छ होइन। प्रयास चाहिँ तपाईँले चाहिँ अब नेक्स्ट टाइममा भनौँ न तपाईँलाई, मलाई के सजेसन के छ भन्दाखेरि अघि राजुजीले भने चाहिँ इजी चाहिँ नलिनुहोस् के होइन। गीत छान्दाखेरि पनि तपाईँ अलिकति चलेको गीत, अलिक पावर भएको भन्दा पावरफुल गीत, अहिले चाहिँ एकदम भाइरल भएको गीतहरू गाउनुहोस् न है।
तपाईँले चाहिँ प्रयास गर्नुपर्छ, तपाईँले सिक्नुपर्छ, तपाईँले धेरै कोसिस गर्नु बाँकी छ। Thank you so much.
जितबहादुरजी, तपाईँले हाम्रो जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनहरूमा प्र्याक्टिस गरेर राम्रो गर्नुहोला भन्न चाहन्छु। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पुरन राई इलामबाट।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। फुल पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। फुल पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उजेली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उजेली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नाउँको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।
पुरन राईज्यूको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र म डाइरेक्ट जजहरूतर्फ जान चाहन्छु। प्रवेश सरबाट स्टार्ट गर्न चाहेँ, पुरनजीलाई के भन्न चाहनुहुन्छ?
पुरनजी, तपाईँको यो गायन राम्रो छ होइन, कहीँ कहीँ तपाईँको नोट लागेको छैन, अनि त्यो जुन थ्रोइङहरू चाहिँ तपाईँकोले आफ्नै स्टाइलले दिनुभएको छ होइन। गीतलाई एकदम ध्यान दिएर सुन्नुहोस् यो गीतलाई होइन, बिस्तारै बिस्तारै होइन। सुरुको चाहिँ जुन त्यो गिटार मात्र आउँदाखेरिको त्यो त्यसमा त तपाईँको खासै भन्ने भन्दा त्यति मिलेको छैन। पछि तपाईँले जुन रिदम आएपछि उठाउनु भयो त्यसमा राम्रो गाउनुभयो। त्यस कारण चाहिँ अब आगामी चाहिँ तपाईँको जुन गीत प्रस्तुत अब तपाईँ गर्ने छ नि त्यो चाहिँ अलिक डिफ्रेन्ट होस्, अलिक एकदमै तपाईँले चाहिँ प्र्याक्टिस गरेर एकदम प्रयास गरेर गाउनुपर्छ होइन त राजु?
हजुर,
त्यही लाग्छ। Best of luck.
Raju sir, हजुर के भन्न चाहनुहुन्छ?
अब मेरो आदरणीय प्रवेशज्यूले भनिसक्नुभयो होइन, एकदमै राम्रो कमेन्ट। अब यो रोहित जोन छेत्रीजीको गीत हो होइन, एकदमै श्रोता दर्शकहरूको एकदमै एउटा नयाँ ट्रेन्ड ल्याउने गीत पनि हो, एउटा ब्लुजमा थियो होइन। यो गीतलाई अब एकदमै जुन फर्स्टको अन्तरामा तपाईँले अन्तरामा पनि हाई नोट अलिकति पुगेको छैन होइन। अनि स्थायीमा चाहिँ फर्स्ट टाइम जब तपाईँले एडलिब टाइपमा प्लकिङमा गाउँदाखेरि चाहिँ तपाईँको सुरहरू अलिकति कम छ अघि प्रवेशज्यूले नि भनिसक्नुभयो। रिदम आएपछि फर्ममा हुनुभयो। तपाईँको भोइसको टेक्स्चर चाहिँ के रहेछ भने बिस्तारै वार्मअप हुनुपर्ने भोइस रहेछ क्या। त्यसको लागि तपाईँले के गर्नुपर्छ भनेदेखि नियमित छ नि प्र्याक्टिस गरेर त्यो वार्मअप हुने होइन कि सुरमा गाउन चाहिँ कतिपय गायकहरूको हुनसक्छ होइन, अब पछि भोइस फर्ममा आउने हुन्छ। तर यो कम्पिटिसन भनेको त एकैचोटि गाउनुपर्ने हुन्छ होइन। तपाईँले यो गीतलाई पनि राम्ररी प्र्याक्टिस गरेर गर्नुभएको भए त्यो कमी कमजोरी तपाईँको हुने थिएन कि तपाईँले एक दुईचोटि हेर्ने बित्तिकै गाइहाल्नु भयो जस्तो लाग्यो। तर यो कम्पिटिसन टफ हुँदैछ, त्यस कारणले तपाईँहरूले मेहनत गर्यो भने नै यो सिङ्गिङ आइडलको चाहिँ नि एउटा गरिमा बढ्छ होइन। त्यस कारणले मलाई लाग्छ आगामी दिनमा यो कुरालाई ध्यान दिनुहुनेछ। All the best.
Puran Raiji, आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस् र यहाँलाई प्रगतिका लागि शुभकामना पनि दिन चाहन्छु है त। अब पनि आजको एपिसोडको अन्तिम प्रतिस्पर्धी पनि हुनुहुन्छ र अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दिलीप मार्किम लिम्बू पास्थरबाट।
गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया मलाई लोभ्याउँछ। हो गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला, हेरी तिमीलाई यो जुनीमा त के कुरा सयौँ तिमीलाई हो। सुन त शिरमा सिन्दुर सजाउनु हल्का लजाउँदै, सुन त इसाराले बोलाउँदै आँखा झिम्काउँदा, सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन, तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन, नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला, फेरि तिमीलाई यो जुनीमा त के कुरा सयौँ तिमीलाई हो।
दिलीपजी, तपाईँको मिठो प्रस्तुति हामीले सुनिसकेका छौँ र तपाईँको प्रस्तुति हाम्रो जजहरूलाई कस्तो लाग्यो उहाँको प्रतिक्रिया पनि सुन्नुहोस् है त। राजु सरबाट स्टार्ट गर्न चाहन्छु, उहाँलाई के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
म त के लाग्छ भनेदेखि दिलीपजी एकदमै राम्रो गाउनुभयो, तपाईँ एकदमै तयारी हुनुहुन्छ होइन, तपाईँले सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ होइन। तपाईँले गीत गाउँदाखेरि तपाईँ कतिको सङ्गीतलाई माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको अभ्यासले, तपाईँहरूको गीत छनौटले होइन, तपाईँहरूको भविष्य पनि निर्धारण गर्छ र नेपाली सङ्गीतप्रतिको एउटा छ नि भविष्य पनि देखाउनुहुन्छ। तपाईँ भविष्यको एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। यस प्रतियोगितामा तपाईँ सफल हुनुहोस् या केही हुनुहोस्, तर तपाईँ एकदमै राम्रो गायक हुनुहुन्छ। तपाईँको प्रोनाउन्सिएसन होइन, तपाईँको थ्रोइङहरू, डाइनामिक्सहरू, तपाईँको सबै सप्तक त्यति नै बलियो पाएँ मैले होइन। यो गीत गाउँदाखेरि त म तपाईँ अब छिटै नै छ नि श्रोता दर्शक र मिडिया माझमा एकदमै पपुलर हुनुहुन्छ। यसमा चाहिँ आत्तिनु पनि हुँदैन, मात्तिनु नि हुँदैन होइन। तपाईँले एकदमै राम्रो गर्नुहुन्छ, मलाई लाग्छ भविष्यमा एकदमै राम्रो गर्नुहुन्छ। र म यो गीतको बारेमा तपाईँले कस्तो गाउनुभयो कि म आफै श्रोता दर्शक भएर हेर्दाखेरि पनि मलाई चाहिँ एकदमै खुसी लाग्यो। र मैले भने पनि किनभनेदेखि सङ्गीतको मूल्याङ्कन भन्ने कुरा चाहिँ मनबाट हुनुपर्छ होइन, कानबाट नि हुन्छ भने पनि मनबाट गर्दाखेरि चाहिँ म तपाईँबाट एकदमै सन्तुष्टि छु। All the best.
ढिलो नगरी म राजु सरसँगै प्रवेशलाई पनि जोड्न चाहन्छु, हजुरले के भन्न चाहनुहुन्छ?
दिलीपजी, तपाईँको जुन यो गायन छ नि, तपाईँको एउटा चाहिँ सुरको एकदमै तपाईँ पक्का स्थायीदेखि अन्तरासम्म तपाईँको सुर यस्तोसम्म लागिरहेको थियो कि तपाईँ हामीले जस्तै खाना खाँदा सिधै मुखमा हात जाने जस्तै तपाईँको त्यस्तो सुर लागेको छ। त त्यति माया गरेको छ तपाईँले गीतलाई, तपाईँको भावना, त्यो तपाईँको फिलिङ, तपाईँले त्यो आफ्नो त्यो गायनलाई ख्याल ठट्टा चाहिँ तपाईँले गर्नै भएको छैन। यति माया गरेको छ कि तपाईँले त्यो गीतलाई आफ्नो आफ्नो साथी, आफ्नो बच्चा, आफ्नो आफ्नो एकदम मिल्ने मतलब प्रेरणा जस्तो तपाईँले फिल देखाउनु भयो। मलाई असाध्यै असाध्यै नै एकदमै मन पर्यो। राजु भाइले भने जस्तै, राजुले भने जस्तै तपाईँ एउटा चाहिँ यो नेपाली सङ्गीत आकाशमा सिङ्गिङ आइडलको मतलब चाहिँ मार्फत चाहिँ असाध्यै एउटा चाहिँ एउटा परिपक्व गायक चाहिँ जन्मिन्छ जस्तो लाग्छ है। फेरि यो भन्दैमा तपाईँ फेरि नेक्स्ट टाइममा अझ योभन्दा बेटर गर्नुपर्छ तपाईँले, फेरि नेक्स्ट टाइममा योभन्दा बेटर फेरि गर्नु भएन भने त्यो तपाईँ फेरि माइनस हुन्छ। Thank you so much.
Okay Dilipji, तपाईँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनको लागि म धेरै शुभकामना पनि दिन चाहन्छु है त। दर्शकहरू, यतिखेर हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको reality show singing idol competition. अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा पहिला केही महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउनु पर्ने नै हुन्छ। र आजको 10 जना प्रतियोगीमा 2 जना प्रतियोगी चाहिँ इलिमिनेसनमा पर्नुभएको छ र म उहाँहरूको नाम लिन चाहन्छु। तारा बिके सिन्धुलीबाट र हुनुहुन्छ जितबहादुर चिरेल दोलखाबाट। यहाँहरू दुवैजना आजको एपिसोडमा एलिमिनेसनमा पर्नुभएको छ। आजको हार भोलिको जित भने जस्तै आजको प्र्याक्टिस पक्कै पनि भोलिको सफलता हुनेछ र कहिले पनि हार नखानुहोला, जीवनमा प्र्याक्टिस गर्दै जानुहोस्। अझै लामो जिन्दगी छ र तपाईँले भविष्यका दिनहरूमा धेरै राम्रो गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु र पछिका दिनहरूको लागि धेरै शुभकामना पनि दिन चाहन्छु है त। दर्शकहरू, अब पनि हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ र यतिन्जेलसम्म तपाईँले आजको एपिसोडलाई हेरेर साथ दिनुभयो हृदयदेखि नै धेरै आभार व्यक्त गर्न चाहन्छु। र एउटा कुरा, लाइभ ओके टेलिभिजनको यो सिङ्गिङ आइडल कम्पिटिसनको आजको भाग र साथै सम्पूर्ण एपिसोडहरू चाहिँ प्रत्येक हप्ताको शुक्रबार र बिहिबार राति 8:30 बजेबाट लाइभ ओके टेलिभिजनबाट तपाईँले हेर्न सक्नुहुनेछ। साथै यसको युट्युब च्यानल पनि रहेको छ र त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ र हेर्न नछुटाउनुहोला भन्न चाहन्छु र स्टे सेफ स्टे हेल्दी पनि भन्न चाहन्छु। र अर्को हप्ता हामी पुनः यसै टाइम फेरि उपस्थित हुने बाचाका साथ आज पनि हामी सम्पूर्ण सिङ्गिङ आइडल टिम यहाँहरूमाझ बिदा माग्न चाहन्छौँ। नमस्ते।
Title sponsor,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
power sponsor,
Take my network dedicated to connectivity.
printing partner,
Holy Press and Design House, Bagbazar.
makeup partner,
We are Salon Kandagari.
beauty partner,
Riju Beauty Parlour, Chabahil.
fashion partner,
The Red Apple, Sundhara.
supported by
Riyaz Music School, Baneshwor.
Lyceum Paradise Academy Pepsicola Kathmandu,
Gambhir Samundra Setu Secondary School Lalitpur,
Apple International School Tinkune Kathmandu.
Babes Academy Ekanta Kuna Lalitpur.
Voting partner
Prabhu Pay wallet अब मोबाइलमा।